चिकित्सकहरूको संगठन नेपाल चिकित्सक संघले डाक्टर गोविन्द केसीको माग पूरा गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिन गठित कार्यदलले संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको बैठकमा पेश गरेको प्रतिवेदनलाई सच्याउन पनि संघले माग गरेको छ। यसैगरी पूर्व आयुक्त समाज राष्ट्रिय मानवाधिकार आयोगले केसीको स्वास्थ्य स्थिति खतरा बढ्दै गएको भन्दै जीवन रक्षाका लागि सरकार, संसद र प्रमुख राजनैतिक दलहरूसँग आग्रह गरेको छ। अनसनको 18औं दिन पुग्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था भने थप जटिल बन्दै गएको छ। केसीलाई छाती दुख्ने, हात खुट्टा बाउडिने, रिङ्गटा लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन्। यस्तै मुटुको चाल र ब्लड प्रेसर अस्थिर बन्दा उहाँको स्वास्थ्य जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सक दिव्या सिंह शाहले जानकारी दिनुभयो।
उहाँको स्वास्थ्य अवस्था यता आएर अझ गम्भीर बन्दै गएको छ। हिजो साँझ उहाँको अवस्था निकै खराब भएको थियो। उहाँको मुटुको धड्कन धेरै नै बढेर 200 भन्दा माथि नै पुगेको थियो अनि त्यो बेलामा उहाँलाई यो छातीमा पीडा पनि भएको थियो। पहिला त अलिकति पीडा भएर केही समयमा जाने गर्थ्यो, हिजो अलि लामो समयसम्म पीडा भयो र यो मुटुको धड्कन जुन छ नि, हार्टबिट एकदम हाई भएर 15-20 मिनटसम्म नै भयो। हामीले केही गरेर अक्सिजन दिएर अलि पछि अलिकति सुधार त आएको छ।
केसी पक्षधर वार्ता टोलीले 11 पटक अनसनमा बसेका डाक्टर केसीका माग पूरा गर्न सरकार गम्भीर नदेखिएको आरोप लगाउँदै आएको छ।
पर्याप्त तयारी नगरिकन आउने र वार्तालाई चाहिँ गम्भीर रूपमा चाहिँ बहस गर्दा वार्तामा गम्भीर रूपमा बहसलाई अगाडि नबढाइदिने र हाम्रा जुन मागहरू छन्, जुन चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ वार्तामा राख्छौँ, ती मागहरू चाहिँ मन्त्री भनौँ न राजनीतिक दलका नेताहरूसम्म चाहिँ हाम्रो कुराहरूलाई चाहिँ समन्वय गरेर अगाडि नबढाइदिने र हाम्रा यी मागहरू चाहिँ मुख्य गरी वार्ता टोलीका सदस्यहरूले मात्रै पुरा गर्न नसक्ने र यो माग चाहिँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र संसदमा जोडिएको हुनाले त्यसरी समन्वयकारी भूमिका खेल्नुपर्ने वार्ता टोलीले त्यो समन्वयकारी भूमिका नखेलेकोले खालि त्यहाँ जानु र आउनुले कुनै औचित्य नदेखेकाले हाम्रो यो वार्ता अगाडि बढ्न नसकेको।
6 दिन यता सरकारी पक्ष र डाक्टर केसी पक्षबीच वार्ता पनि हुन सकेको छैन। देशकै ठूलो वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर लगायत न्याम्सका चिकित्सकहरूले शुक्रबारदेखि आकस्मिक बाहेक सबै सेवा बहिष्कार गर्ने घोषणा समेत गरेका छन्। शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले बुधबारदेखि नै आकस्मिक बाहेक सबै कार्यक्रम बहिष्कार गर्दै आएका छन्।
यसैबीच सरकारले सर्वसाधारणको स्वास्थ्य हितलाई प्राथमिकतामा नराख्दा अनसनरत चिकित्सक गोविन्द केसीका माग पूरा हुन नसकेको माध्यम आयोगका सदस्यहरूले बताएका छन्। माध्यम आयोगको प्रतिवेदन कार्यान्वयन सहित चिकित्सा ऐन पारित गर्नुपर्ने भन्दै डाक्टर केसी अनसनमा बसिरहेका बेला आयोगका सदस्यहरूले सरकारलाई प्रतिवेदन कार्यान्वयन गर्न सुझाव दिएका हुन्। अनसनमा बस्दा सहमति जनाउने तर कार्यान्वयन नगर्ने सरकारी प्रवृत्तिले समस्या बल्झिरहेको माध्यम आयोगका सदस्य डाक्टर अर्जुन कार्कीको भनाइ छ।
एकदमै सङ्कटकालीन अवस्थामा ड्याङ ड्याङ सही गरिदिने, त्यतिखेर धेरै सोच विचार नगर्ने, अलिकति छलफल, अलिकति चाहिँ एउटा अन्तर्क्रिया नगर्ने। अहिले चिकित्सा शिक्षा आयोगले जुन मस्यौदा गरेर बुझाएको थियो, जुन मूलत माथिमा प्रतिवेदनमा गरिएका सिफारिसहरूको मूल मर्म र भावनालाई समेटेर बनेको थियो, त्यसमा धेरै तोड मरोड नगरिकन एउटा चाहिँ अपाङ्ग र चाहिँ निष्प्रभावी नबनाइकन यो संसदले त्यसलाई चाहिँ अनुमोदन गरिदिनु पर्यो।
नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले केसीले उठाएका मागहरू जायज भएको भन्दै पूरा गराउन सबै पक्ष लाग्नुपर्ने बताउनु।
डाक्टर गोविन्द केसीले जे कुरा भन्नुभएको छ, उहाँ स्वास्थ्य क्षेत्रमा लामो समयसम्म काम गरेको, आइओएममा पढाइरहेको शिक्षक भएको नाताले यसको चाहिँ स्ट्रेन्थ, यसको चाहिँ ताकत पनि थाहा छ, यसको कमजोरी पनि थाहा छ र कमजोरी पक्ष हटाउनुको निम्ति उहाँले जुन प्रयत्नरत हुनुहुन्छ त्यसको हामीले चाहिँ त्यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। त्यो असल पक्ष छ उहाँको। त्यस कारणले गर्दाखेरि के छ भने उहाँहरूको त्यो कुराको निम्ति हामीले काँधमा काँध मिलाउनै पर्छ।
यस्तै माध्यम आयोगका अर्का सदस्य डाक्टर मदन उपाध्यायले भने समस्या समाधानका लागि चिकित्सक केसी पनि लचिलो बन्नुपर्ने बताउनु भएको छ।
अब जुन हुबहु भनेर भन्नुभएको छ त्यो हुबहुबाट अलिकति पछि हटिदिनु पर्यो है। सरकारले जुन किसिमको अहिले जनतालाई होइन नाफालाई ध्यानमा राखेर गरिरहेको छ त्यताबाट के अरे अलि पछाडि हट्नु पर्यो, जनतामा बढी बढ्नु पर्यो।
चिकित्सक केसीले 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र चिकित्सा शिक्षा सम्बन्धी नयाँ प्रतिष्ठान खोल्न नहुने, कम्तीमा 3 वर्षसम्म आफ्नै अस्पताल पूर्ण रूपमा सञ्चालन नगरी शिक्षण संस्थालाई सम्बन्धन दिन नहुने, वार्षिक भर्ना संख्या एमबीबीएसमा 100 सम्म र डेन्टलमा 50मा सीमित राख्नुपर्ने लगायतका माग राख्दै आउनु भएको छ।